नमस्कार, म मिना आचार्य बराल, म महिला क्लब पोखराको अध्यक्ष। यस संस्था 2070 साल चैत 9 गते विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको संस्था हो। यस संस्था दर्ता हुनुभन्दा पहिला हाम्रो एउटा सचेत दिदीबहिनी समूह थियो, जसको अध्यक्ष भवानी बराल हुनुहुन्थ्यो। हामीले यस संस्था खोल्नुको मूल कारण भनेको आफ्नो भेगमा भएका दिदीबहिनीहरूको एक आपस बीच सम्बन्ध बढोस् भन्ने हेतुले हामीले यस संस्था खोलेका हौँ। पछि गएर हामीले यस सचेत दिदीबहिनी समूहलाई दर्ता गर्ने क्रममा नाम परिवर्तन गराई महिला क्लब पोखरा राख्यौँ र यसको संस्थापक अध्यक्ष विष्णु पराजुली म्याडम हुनुहुन्छ। हामीले यस संस्थामा धेरै कामहरू गर्दै आइरहेका छौँ। हाम्रो वार्षिक कार्यक्रमकै रूपमा चाहिँ हामीले कार्यक्रम गर्ने गर्छौँ, जसमा हामीले रक्तदान कार्यक्रम पनि गरेका छौँ र शैक्षिक सामग्री वितरण कार्यक्रम, विपन्न वर्गका बालबालिकाहरूलाई केही हदसम्म भए पनि सहयोग होस् भन्ने कारणले गर्दा हामीले शैक्षिक सामग्री तथा न्यानो कपडा वितरण कार्यक्रम गर्दै आइरहेका छौँ। हामीले पोखरामा मात्र नभई अन्य तनहुँ जिल्लामा पनि गएर हामीले चाहिँ यस्ता कार्यक्रमहरू गरि नै रहेका छौँ र यसपटक पनि हामीले यहीँ टुटुङ्गामा रहेको गुरुकुल आश्रममा न्यानो कपडा तथा शैक्षिक सामग्री वितरण कार्यक्रम पनि गरेका थियौँ र हामीले प्रत्येक वर्ष भ्रमण कार्यक्रम पनि गर्दै आइरहेका छौँ। महिला समूहले गरेका विभिन्न खाले कामहरूको अवलोकनको लागि पनि हामीले यस्ता भ्रमण कार्यक्रमहरू राख्दै आएका छौँ र सांस्कृतिक झल्काउने कार्यक्रमहरू पनि गर्दै आएका छौँ, जसमा मनोरञ्जनको लागि हामीले पिकनिक पनि आयोजना गर्दै आइरहेका छौँ र स्वास्थ्य शिविर कार्यक्रम पनि हामीले गर्दै आइरहेका छौँ, जसमा आँखा शिविर, क्यान्सर सम्बन्धी सचेतना कार्यक्रम, स्तन क्यान्सर सम्बन्धी कार्यक्रम पनि हामीले गरेका थियौँ र हाम्रो यस संस्थामा रहेका आजीवन सदस्यहरूको एउटा भोलिको विकास होस् भन्ने हेतुले हामीले नेतृत्व विकास कार्यक्रम पनि गर्दै गरेका थियौँ र सिपमूलक तालिम पनि हामीले यस वडा नम्बर 7 मा रहेको महिला समूहको एउटा छाता संगठन थियो, त्यसमा हामी पनि त्यसमा समावेश भएर आफ्नो टोलमा रहेका महिलाहरूलाई एउटा सिपमूलक कार्यक्रम, झोला बनाउने, यो प्लास्टिक झोला न्यूनीकरणको लागि गरिएको झोला बनाउने कार्यक्रम, तीजको अथवा कुनै बिहामा जाँदाखेरि लिएर जाने बुटिकको झोला थैली भन्छ, त्यो थैली कार्यक्रम बनाउने कार्यक्रम पनि हामीले गर्दै आइरहेका थियौँ। विभिन्न ठाउँमा हुने तीज गीत प्रतियोगिता देख्दाखेरि साह्रै रहर लाग्ने, हामीले पनि गरौँ न त भनेर कार्य समिति साथीहरू मिलेर एउटा महिला क्लबको नाम पनि रहने भनेर हामीले विगत वर्षमा एउटा तीज गीत प्रतियोगिता पनि आयोजना गर्यौँ, जसमा हाम्रो 14 टिम सहभागी हुनुहुन्थ्यो। त्यस प्रतियोगितालाई सफल पार्न यहाँ यस ठाउँमा रहनुभएका समाजसेवी व्यक्तित्व, विभिन्न सङ्घ संस्थाबाट पनि हामीलाई आर्थिक सहयोग प्राप्त भयो, जसले गर्दा हामीले कार्यक्रम एकदम राम्रो तरिकाले चाहिँ गर्न सफल भयौँ। यसै गरी हामीले असहायहरूको लागि पनि सहयोग गर्दै आइरहेका छौँ। मानव सेवा आश्रम, वृद्धाश्रम जस्ता ठाउँहरूमा पनि हामीले आर्थिक तथा जिन्सी सामानहरू ल्याएर चाहिँ सहयोग गर्दै आइरहेका छौँ। पोखराको बृहत सरसफाइ अभियानमा पनि हामीले सुरुबाट पहिलो हप्तादेखि 100 हप्तासम्म निरन्तर रूपमा हामीले सरसफाइ कार्यक्रम पनि सहभागी भएर गर्दै आइरहेका थियौँ र पछि बीच बीचमा कहिले कता नजाने सरसफाइ कार्यक्रमहरूमा समावेश हुने भयौँ। आफ्नो व्यवस्थाको कारणले गर्दा हामीले हरेक वर्ष भइरहने हरितालिका तीज जुन महिलाहरूको महान चाड पनि हो, त्यसमा एउटा तीज प्रतियोगिताहरू जहाँ जहाँ तीज प्रतियोगिता हुन्छ भ्याएसम्म त्यस्ता ठाउँहरूमा गएर सहभागी भएर हामीले उत्कृष्ट नतिजा पनि हात पार्न सफल भएका छौँ। त्यहाँबाट जुन पाएको पुरस्कारहरूले पुरस्कार आर्थिक पाटो नै आउँछ, त्यो भन्दाखेरि हामीलाई कार्यक्रमहरू गर्न त्यही आर्थिक पाटोले धेरै सहयोग पुर्याएको छ र यस हाम्रो महिला क्लबका आजीवन सदस्यहरूबाट पनि बेला बेलामा कार्यक्रम गर्दाखेरि धेरै थोरै सहयोग आइरहेको छ, जसले गर्दा हामीलाई सहज भइरहेको छ। र यस्ता हाम्रो आफ्नो वार्षिक कार्यक्रम गर्दा पनि कतिपय सङ्घ संस्थाले सहकार्य गरेर गर्न खोज्नुहुन्छ र हामीले गरि नै रहेका छौँ। यस्तै कार्यक्रमहरू थुप्रै छन्। साथै यो तीज गीत प्रतियोगितामा भाग लिने क्रममा चाहिँ गीत त एउटा रचना हुनु नै पर्छ। त्यसको श्रेय म चाहिँ विष्णु पराजुली म्याडमलाई दिन चाहन्छु, किनभने उहाँले मौलिक एवं सन्देशमूलक गीतहरू लेखेर हामीलाई गाउने क्रममा चाहिँ धेरै सहयोग पुर्याउनु भएको छ, आफू पनि खटिराख्नु भएको छ। हामीले अहिले यस्तो यो कोभिड नभएको भए वडामा रहेका सबै सङ्घ संस्था महिला समूहलाई समेटेर एउटा त्यसको भिजुअल बनाउने हामीले कार्यक्रम कुरा थियो। अब यसले गर्दा गर्न पाइएन। अब भन्नुपर्दा अहिलेको यस महामारी कोभिड-19 जुन जताततै फैलिएको छ, लकडाउन भए तापनि खुले पनि अहिले जुन खुले पनि कोरोना फेरि पनि बढ्दो क्रममा छ। त्यही कारणले सबैलाई सचेत रहनुहोला भन्दै घरबाट बाहिर निस्किनु पर्दा मुखमा मास्क लगाएर, पन्जा लगाएर, सेनिटाइजर लगाएर मात्र बाहिर निस्किनु भन्न चाहन्छु। आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ। जनचेतनामूलक यस्ता जुन यो कोभिडको छ नबुझेकोलाई बुझाउँ र खान नपाएकोलाई व्यक्तिगत रूपमा संस्थागत रूपमा धेरै थोरै भए पनि सहयोग गरौँ भन्दै जुन आज यो संस्थाको एउटा परिचय दिनको लागि महत्त्वपूर्ण समय छुट्याएर आउनुभयो, मेरो तर्फबाट र मेरो व्यक्तिगत मेरो संस्थाको तर्फबाट माछापुच्छ्रे एफएम को उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। नमस्कार।